नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकका रूपमा दुई कार्यकाल काम गरिसकेका कुलमान घिसिङले अब राजनीतिक यात्रा तय गर्ने संकेत गरेका छन्। दोस्रो कार्यकाल पूरा नहुँदै केपी शर्मा ओली नेतृत्वको सरकारले घिसिङलाई निकालेपछि उनले राजनीतिमा प्रवेश गर्ने संकेत गरेका हुन्। प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएपछि उनी थप व्यस्त देखिने गरेका छन्। त्यसो त प्राधिकरणबाट निस्किएपछि उनी आफैले पनि राष्ट्र निर्माणका लागि आफूले जस्तोसुकै योगदान दिन तयार रहेको अभिव्यक्ति दिएका थिए, जसले उनी राजनीतिमा आउन लागेको सहजै अनुमान गर्न सकिन्छ।
सरकारका नेतृत्वदायी जिम्मेवारीमा रहेका पदाधिकारीहरूबाटै प्राधिकरणको संस्थागत विकास उन्नतिका काम कारबाही प्रभावकारी बनाउन परिपक्व सल्लाह, मार्गदर्शन र संरक्षकत्व प्राप्त हुनुको सट्टा मेरो तेजोवध गर्न, मनोबल गिराउन ममाथि सुनियोजित आक्रमणमा उत्रिनुभयो। संस्थालाई नाफामा लगेर जनतालाई सुविधा दिनेसम्मका कार्यहरू इमान्दारीपूर्वक सम्पन्न गरेको छु। यी सबै कार्यहरू नतिजामुखी नेतृत्व र जवाफदेहितामा आधारित थिए। मेरो प्रतिबद्धता सधैँ जनताको सेवाप्रति समर्पित रहनेछ। राष्ट्र निर्माणमा जहाँ मेरो आवश्यकता पर्छ त्यहाँ योगदान दिन म सदैव तयार छु।
सरकारले कुलमान घिसिङले काम नै गरेनन् भन्ने दाबीसहित उनको जिम्मेवारी खोसेको थियो, तर आम जनताले भने उनलाई उज्यालो नेपालको नायकको रूपमा हेर्ने गरेका छन्। आम मानिस कुलमान घिसिङको कुशल व्यवस्थापनकै कारण नेपालबाट लोड सेडिङ अन्त्य भएको बुझाइमा छन्। सरकारले कुलमान घिसिङलाई हटाएपछि काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँहरूमा उनको पक्षमा प्रदर्शन भएको थियो। सामाजिक सञ्जालदेखि सडकसम्म कुलमानका समर्थकहरूले सरकारको चर्को विरोध गर्ने गरेका थिए। यति बेला कुलमान घिसिङका समर्थकहरू सडकमा नआएको भए पनि सामाजिक सञ्जालमा भने निकै सक्रिय हुने गरेका छन्। यस्तोमा आम जनताले मात्रै होइन, नागरिक समाज सहित सामाजिक व्यक्तित्वहरूले पनि कुलमान घिसिङको पक्षमा विभिन्न लेख लेखिरहेका छन्। कुलमानको समर्थनमा देखिएको जनसमर्थनले उनलाई राजनीतिमा आउन ऊर्जा मिलेको छ। पछिल्लो समय राजनीतिक दलप्रति रुष्ट भएका जनताले स्वतन्त्र वा इमान्दार व्यक्तिहरूलाई रोज्न थालेका छन्। यही समयलाई घिसिङले उपयुक्त मानेको देखिन्छ। उनले आगामी 84 सालको संसदीय निर्वाचनमा उत्रने गरी गृहकार्य गरेको बुझिएको छ। तर कुलमान घिसिङ राजनीतिमा आउँदै गर्दा उनी यथास्थितिका राजनीतिक दलबाट आउँछन् वा स्वतन्त्र रूपमा आउँछन् भन्ने आम मानिसको चासोको विषय बनेको छ। नेकपा माओवादी केन्द्रले कुलमान घिसिङलाई लगातार समर्थन गर्दै आएको छ। माओवादीकै जोडबलमा कुलमान घिसिङ दुई पटक प्राधिकरणको नेतृत्वमा पुगेका थिए। अहिले पनि माओवादीले उनीप्रति सहानुभूति देखाउँदै आएको छ। माओवादी नेताहरूले कुलमान घिसिङलाई पार्टीमा आउन स्वागत समेत गर्ने गरेका छन्। त्यसैले कतिपयले उनी माओवादी केन्द्रबाट आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्ने अनुमान गरेका छन्। तर अर्कोतर्फ पछिल्लो स्थानीय र संसदीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूप्रति आम मतदाताको आकर्षण देखिएको थियो। विशेष गरी काठमाडौँ, धरान, धनगढी जस्ता ठूला सहरहरूमा स्वतन्त्र उम्मेद्वारहरूले ठूलो सफलता पाएका छन्। त्यसैले कतिपयले कुलमान स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रन सक्ने अनुमान पनि गरेका छन्। यसबाहेक अर्को सम्भावना भनेको उनले नयाँ पार्टी खोलेर राजनीतिक यात्रा सुरु गर्न सक्छन्। स्थापित दलहरूप्रति जनताको विश्वास घट्दै गएका बेला नयाँ राजनीतिक शक्तिहरूले जनमत बटुलिरहेका छन्। त्यसैले उनले नयाँ राजनीतिक दल खोलेर आफू जस्तै लोकप्रिय व्यक्तिहरूलाई समेट्न सक्नेछन्। त्यसका साथै कतिपयले उनी गत निर्वाचनलाई लक्षित गरेर स्थापना गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी समेत प्रवेश गर्न सक्ने अड्कलबाजी गरेका छन्। तर बाहिर जे जस्ता विश्लेषण भए पनि उनको राजनीतिक यात्रा कस्तो हुन्छ भन्ने प्रश्न भइसकेको छैन। जनताको विश्वास, उनको लोकप्रियता र पछिल्ला अभिव्यक्तिले उनलाई राजनीतिको मूलधारमा ल्याउन सक्ने संकेत प्रष्ट रूपमा देखिएको छ।